तपाईँले माइन्ड गर्नुहुन्न भने म अलिकति कन्टिन्यू गरौँ है, यसलाई समस्या छ।
जरुर जरुर जरुर।
अनि धर्मको कुरा आएपछि राजाको नाउँमा धर्मको कुरा उठेर जान्छ होइन, एउटा उभार आयो नि त होइन, उभार आयो किनभने धर्म सापेक्ष संविधानको कुरा आएपछि त्यो एकदम उभारमा एकदम पिकमा पुग्यो, थेग्न सकिएन भनेदेखि भने पारिपट्टिले के गर्न सक्छ भने नेताहरूलाई ब्ल्याकमेलिङ गर्न सक्छ। तिमीहरू हामीले भने हाम्रो बाँकी अब हुन त स्वार्थ के लिन बाँकी छ नेपालसँग के पनि छैन बाँकी है, खोक्रो भइसकेको छ, के लिन बाँकी छ?
खोक्रो भइसक्यो,
त्यो दिन्छौ भने देऊ, दिँदैन भने अर्कोलाई ल्याएर तिमीहरूको टाउकोमाथि राखिदिन्छु, थपना गरिदिन्छु, उसले भन्छ है, भन्छ। त्यसपछि के गर्ने? अनि ल भयो अब त्यो अनि यहाँ त के भने हामीलाई धर्म सापेक्ष चाहियो हो, भइहाल्यो नि भनेर चुप लाग्यो भने पनि त्यो हिन्दू धर्म सापेक्ष हुन्छ। हेर्नुहोस्, हिन्दू धर्म सापेक्ष भएपछि के हुन्छ भने राई लिम्बू मगर गुरुङसँग बुद्ध मार्गीहरूसँग यो देशमा फेरि कचिङ्गल सुरु हुन्छ है।
उसलाई चाहिएको कचिङ्गल हो,
उसलाई चाहिएको कचिङ्गल हो, हामीले राख्नुपर्ने सनातन हो होइन, हामीले राख्नुपर्ने सनातन हो, मैले बुझेको चाहिँ है। किन हामीले फेरि एक थरी ठाडा टिकावालाहरू छन्, वैदिक सनातन राखौँ भन्छन् फेरि होइन, सनातन हिन्दू राखौँ भन्छन् फेरि, यो हलझोले आइरहन्छन् है। यसबाट यो जुकाहरूबाट कसरी मुक्त हुने हो? सनातन राख्ने हो। सनातनको एलिमेन्ट हिन्दूमा छ, डेफिनेटली छ केही एलिमेन्ट, तर सनातन र चाहिँ हिन्दूमा फन्डामेन्टल डिफरेन्सहरू छ है। म त्यसमा जान्न त दुईवटा कुरा म भन्न सक्छु। सनातनले अवतारवाद मान्दैन है, सनातनले अवतारवाद मान्दैन। हिन्दूले हिन्दूको लागि त्रिदेवता हो, ब्रह्मा विष्णु महेश्वर। सनातनको लागि पितृ सबैभन्दा ठुलो देवता हो, पुर्खा ठुलो देवता हो, देवता त्यसपछि मात्रै आउँछ है, आउँदैन। त्यसमा केही फन्डामेन्टल डिफरेन्सहरू छन्। अनि यहाँ एकथरीले के भन्छ भन्दाखेरि सनातन राखेन भने त विश्व पहिचान कसरी हुन्छ भनेर भन्छ।
हिन्दू राखेन भने
सरी, हिन्दू राखेन भने, I'm sorry है, हिन्दू राखेन भने विश्व पहिचान कसरी हुन्छ भनेर भन्छन्। अहिले यति बेला त्यो मणिपुर र मैतेई इन्डियाको प्रोभिन्स हो, त्यहाँ मान्छे चाहिँ स्टेट हो, त्यहाँ मान्छे लडिरहेका छन्। त्यहाँ मणिपुरीहरूले चाहिँ राज्यको धर्मसापेक्ष विधान राख्न पाए भने सेनामी धर्म राख्छन् है। इन्डियाको मध्य प्रदेशमा पनि छन्, धेरै मध्य प्रदेशमा नभए छत्तिसगढमा पनि छन्, बिहारमा युपीमा पनि छन्, गोन्डहरू छन्। गोन्डहरूले के गरे धर्मसापेक्ष राज्यको धर्मसापेक्ष विधान राख्न पायो भने चाहिँ बुढादेव धर्मसापेक्ष संविधान विधान राख्छन् उनीहरूले। अघि इरानमा के गरे सिया बहुल हुँदैन थियो इरान भनेदेखि त्यहाँ विश्वको पार्सी धर्म मान्ने एउटै देश हुन्थ्यो। बुद्ध धर्म बेनिन र टोगोले पनि मान्छन्, तर विशेष परिचय हेइटीको छ। हेइटी विश्वको एउटै बुद्ध धर्म मान्ने हो। अघि सिन्तो धर्म मान्ने एउटै देश जापान हो। अघि यो थेङ्री धर्म मान्ने साइबेरियामा पनि छन् बुरियात र याकुतहरू। थेङ्री धर्म स्थापना गरौँ, हामी त इस्लाम होइन रहेछौँ, हामी त थेङ्री धर्म मान्ने रहेछौँ भनेर अहिले यो कजाकस्तानको र ताजिकिस्तानको पूर्व राष्ट्रपतिहरू एकदम अभियानमा लागेका छन्। कजाकस्तानको पूर्व राष्ट्रपति नुरुसुद्दिन नजरबायेव एकदम लागेको छ। त्यसले थापना गर्न पायो भने थेङ्री धर्म के परिचय बन्दैन, राखेपछि बन्छ नि। नरेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिएन हो, लोकेन्द्र चन्द प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिएन हो, मरिजान प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री बन्न लायक देखिया हो है।